अहिले देश एक प्रकारले अभिभावकविहीन भएको अवस्थामा छ। किनभने नेपाली जनताको मत जसले प्राप्त गरे ठुलो दलको रूपमा र जो अहिले सरकारमा छन् उनीहरू स्वयं मुलुकको अस्थिरताको कारक छन् मात्र होइन, आफूले पाएको मौकालाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टीको जीवन र शासनलाई के भन्छ चिरञ्जीवी भनेको के अरे सधैँको लागि कायम गर्ने मौकाको रूपमा उपयोग गर्न खोजिराखेका छन्। सामान्य कुरा होइन कि नेपालमा दुई दलीय व्यवस्था कायम गर्ने परिकल्पना भनेको सामान्य कुरा होइन। काङ्ग्रेस कम्युनिस्टहरूले कस्तो कुराको आँट गरिराखेका छन् अथवा काङ्ग्रेस एमालेहरूले कस्तो कुराको परिकल्पना गरिराखेका छन्। मैले जहिले पनि र जहाँ पनि भन्दै आएको छु, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो 3.5 दशकको समयमा राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक राजाले म आफै चलाउनु पर्यो भनेर 3 वर्षको म्याद मागेर चलाएकोमा त्यो 18 महिनामै दलहरूले आपत्ति जनाएपछि राजाले ल दलहरूले नै चलाउनु भनेर छोडिदिएको भनेको त्यो 18 महिनाको समय बाहेक जेसुकै नाममा होस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाममा भए पनि यही काङ्ग्रेस, एमाले, माओवादीको वरिपरि र मान्छे पनि दिवंगत भएर गएका मानिसहरू बाहेक उनीहरूकै वरिपरि देशको सत्ता घुमिराखेको छ। र यो बिचमा देशको अवस्था के छ र सत्ताको कुन प्रकारले दुरुपयोग भयो भन्ने कुराको हामी साक्षी हौँ। देश एउटा यस्तो बिन्दुमा पुगेको छ कि अब पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति बलियो बनेर नआउने हो र यसले आफ्नो प्रतिपक्षी दायित्व पुरा नगर्ने हो र जनतालाई एउटा अभिभावकत्व प्रदान नगर्ने हो भने देश दीर्घकालीन एउटा निराशाको खाडलमा जान्छ र त्यसले जुनसुकै प्रकारको अराजकता निम्त्याउन सक्छ र त्यस प्रकारको अराजकता केवल ती राजनीतिक पार्टीहरूको लागि मात्र होइन, देशको भविष्यकै लागि खतरनाक हुन सक्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको यो रिक्ततामा अगुवाई गरेर अहिलेको जुन विद्यमान अव्यवस्था छ त्यसको अन्त्यको नेतृत्व गर्नुपर्छ। कुनै पनि हालतले अहिलेको प्रणाली र अहिलेको नेतृत्वबाट देशले निकास पाउन सक्ने अवस्था छैन र अहिलेको एउटै मात्रै समाधान भनेको यो प्रणालीमा व्यापक परिवर्तन र अहिले 3.5 दशकदेखि नेपालको राजनीतिमा एकलौटी नेतृत्व गर्दै आएको नेतृत्वको विस्थापन, यो बिना देशको कल्याण सम्भव छैन र यस प्रकारको परिवर्तनको नेतृत्व राप्रपा बाहेक अरूबाट सम्भावना पनि छैन। र अहिले देशको लागि एउटै मात्रै विश्वसनीय शक्ति सबै प्रकारको अग्नि परीक्षामा प्रमाणित भएर अगाडि बढिराखेको र विश्वसनीय शक्तिको रूपमा अगाडि बढिराखेको शक्ति र पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनौतीहरू र आगामी दायित्वहरू पुरा गर्नको लागि ठिक ढङ्गले आफूलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी छ, त्यो कर्तव्य छ र त्यसको लागि हामीले तयारी गरिराखेका छौँ र हामी सबै तयार रहनुपर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय रहेन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि निष्क्रिय भयो भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। कोही पनि भ्रममा पर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पनि ठिक ढङ्गले आफ्नो सङ्ख्या र हैसियत अनुसार ठिक ढङ्गले परिचालित छ र हामीले लोकप्रियताका लागि मात्रै कुनै कुरा गरिराखेका छैनौँ, ठिक समयमा ठिक कामहरू गरिराखेका छौँ। चाहे त्यो सहकारी सम्बन्धी छानबिनको सन्दर्भमा होस्, चाहे अहिले भ्रष्टाचार निवारण ऐनलाई जुन आफू खुसी मात्रै होइन, त्यो ऐन भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ढङ्गले ल्याइएको थियो, त्यसलाई निस्तेज पार्नको लागि र त्यसबाट सत्तारूढ पक्षलाई पछाडि फर्कन बाध्य पार्ने कुरामा होस्, ठिक ढङ्गले हामीले परिचालित भएका छौँ। हामीले बाहिर भाषणभन्दा पनि हामीले जहाँ दफावार छलफल हुन्छ, जहाँ दफा दफामा छलफल हुन्छ, त्यहाँ हामीले संशोधन पेश गरेर हाम्रो प्रतिनिधिले ती दफाहरूमा संशोधन पेश गरेर ती संशोधन गर्न बाध्य पारेर हामी अगाडि बढिराखेका छौँ।